अब हामी चाहिँ त्यसको के टनलहरू, कुन चाहिँ ब्रिज अरे?
ग्यामन ब्रिज।
ग्यामन ब्रिजको टनल है, त्यो भित्र जाने। त्यहाँ त त्यो टनल देखाउँछ आज तपाईँहरूलाई। हामी गाडीमा बसिसकेको छौँ है। हेर्नुहोस् ल त्यो टनल मैले भित्र इन्टरनल पनि देखाउने छु तपाईँलाई जरुर है।
बाइकमा आउँछ अरे।
के ब्रिज अरे यो?
ग्यामन ब्रिज।
ग्यामन। यो ब्रिजले चाहिँ कहाँ कहाँ जोड्छ हौ?
यो अम्बाटे, खोटाङ।
ए लु आइपुग्यौँ हामी अब ग्यामन ब्रिजको वल्लो मुखमा छु। वल्लो मुखदेखि पल्लो मुख हेर्नुहोस् लु, अब देख्छ देख्दैन है गाइस। यति दामी ब्रिज बनाएको छ। यसको आर्किटेक्ट चाहिँ भयङ्कर मान्नुपर्छ क्या हौ। दुई पिलरको बिच हेर्नुहोस्, ब्रिज हेर्नुहोस् यति मजाको छ। सुनसान, न गाडी छ न के छ। बहुत रकम लाएर बनाएको यो कति करोडको काम होला यो चाहिँ है। यो सुनेको थियो यो ब्रिजदेखि मुनि पनि टनल छ भनेर। अभियसली त्यो टनल देखाउँछु तपाईँहरूलाई है, कस्तो रहेछ होइन। हेर्नुहोस् त यति मजाको छ। मेरो टार्जन त्यहाँ राखेको छु हो। यति मजाको छ यो ब्रिज हेर्नुहोस्, यति दामी छ यो ब्रिजहरू है। अब यसको मुनि भागमा पनि मान्छे हिँड्ने गर्छ भन्छ है, त्यो देखाउँछ अभियसली है। अब यो चाहिँ ब्रिजको नजराना हो, यति दामी छ। तपाईँलाई जुम गरेर देखाउँछु, पल्लो छेउ देख्दैन हेर्नुहोस् लु, पल्लो छेउ देख्दैन, यति लामो छ यो ब्रिज चाहिँ। यो ब्रिजदेखि ठिक मुनि टनल छ भन्दैछ है, त्यसको अवलोकन पनि गराउँछु तपाईँहरूलाई है। भिडियोमा बसिरहनुहोस् होइन, कस्तो टाइपको छ। मैले एउटा यति मजाको जग्गा छ, यति न गाडी आउँछ न के आउँछ है, एकदम पिसफुल। यहाँहरू तपाईँ घुम्नु आउँ, तपाईँहरू मेरो जति पनि यो च्यानल हेरेर बस्नु भएको महानुभावहरू जतिजना पनि घुम्नु आयो भने चाहिँ ग्यामन ब्रिज चाहिँ एकदमै दामी रहेछ। तपाईँहरूलाई म देखाउँछु, यहाँको सम्पूर्ण अवलोकन गराउँछु। मुनि चाहिँ टनल छ अरे भनेर सुनेको थिएँ है। हजुर हामी चाहिँ है त्यो भित्रतिर जाने चाहिँ अलिकति अप्ठ्यारो चाहिँ रहेछ। यहाँबाट जानुपर्ने साथी।
पिकनिक स्पोट हो नि त।
गाइस इन्ट्री गऱ्यौँ हामी चाहिँ है, इन्ट्री गऱ्यौँ। यहाँबाट छिर्नुपर्ने रहेछ है। बाफ रे बाफ रे बाफ रे बाफ, आमामामामामा हेर्नुहोस् है त, खोइ केही पनि देख्दैन रहेछ त हौ। बाफ रे। हेलो हेलो, आमामामामा खोइ केही पनि देख्दैन त अन्त यो भित्र त। हँ, परदेखि देख्छ। यो चाहिँ हामी गाइस ब्रिजदेखि भित्र जाँदैछौँ हो। ब्रिजदेखि भित्र चाहिँ यस्तो रहेछ हेर्नु। आम्बो, यहाँ त अन्त सुरुङै भन्दा पनि हुने रहेछ नि। हेलो हेलो,
यो चाहिँ यहीँ मुनि हो नि, यहीँ देख्दैछ यो चाहिँ।
हँ ए दुलो रहेछ नि त है यहाँदेखि चाहिँ उहीँ रहेछ। बाफ्रे। ल गाइस हेर्दै जानुहोस् टनल। त्यो लाइट भन्न भाइ,
लाइटै यस्तै हो।
लाइटै त्यो। अब यत्रो अल्को रहेछ है यो भित्र त, अन्त पुरै उयो हुने रहेछ त हौ। हो अब यहाँबाट दुलो देखाउँदैछु, एकदम यो दुलोबाट उज्यालो आउँदो रहेछ। हेर्नुहोस् लु, हामी चाहिँ ब्रिजको मुनि छौँ है, मुनिको भागमा हिँड्दैछौँ। बाफ्रे के अल्को आमामामामामा। हामी चाहिँ टससको पुरै इन्तजाम गरेर हिँडेको छौँ है गाइस। हो हामी चाहिँ जाँदैछौँ, अब हिँड्दैछौँ। कति गहिराइमा पुगिसक्यौँ याद छैन हो।
यहाँ त बस पनि अट्ने
बस अट्ने रहेछ नि हौ। अम्बो थट्टिरिक हेर्नुहोस् त, यो माथि रहेछ, यस्तो रहेछ नि त हौ। हो रहेछ। कति मिनट लाग्दो रहेछ यहाँबाट चाहिँ छेड, यो चाहिँ उज्यालो आउने छेड है।
डाइरेक्ट
खोला देख्दैछ यहाँ तलबाट। यो चाहिँ क्यामन ब्रिजको मुनि है। अब हाइट कति होला हौ? अम्बो गाइस कस्तो लाग्यो हेर्नुहोस् है त सुरुङ। आमामामामा भयङ्कर बुद्धि लाएर। यो चाहिँ पिलर होला नि सायद, यो चाहिँ पिलर रहेछ, यहाँबाट छिर्नुपर्ने रहेछ।
रहेछ है।
आमामा हेभी। यहाँ त टुनी लाइट बाले जस्तो देख्दो रहेछ त है।
यो जुन चाहिँ टेकिङ नि, यहाँनिर चाहिँ
हाइट पनि सानो छैन रहेछ नि त हौ। ब्रिजको मुनि गाइस यो चाहिँ। बाफ्रे, अन्त यहाँनिर त आरामले मान्छेहरू बस्नु सक्ने रहेछ त हौ है। यहाँनिर त आरामले मान्छे बस्नु सक्ने रहेछ नि।
आम्बो, दिउँसै अन्त अँध्यारो हुँदो रहेछ, डरलाग्दो रहेछ नि। बाफ्रे, ब्रिजको मुनि यस्तो यहाँनिर त अन्त मजाले बस्नु सक्ने हिँड्नु सक्ने रहेछ त है जग्गा त। यो चाहिँ टनल ब्रिजको है। हामी हो बत्ती सत्ती बालेर एकदम। यहाँदेखि चाहिँ अलिक होचो होचो हुँदै गएको छ, त्यो डल्लो घुमेको होला है। अन्त म त होइन, यो ब्रिज अड्कायो कसरी आर्किटेक्टको त है, मान्नुपर्छ बुद्धि। लु हेर त, अड्कायो कसरी यो कुरो त, म त त्यो कुरो पो अचम्म लाग्यो त। बाफ्रे, अहिले चाहिँ होचो होचो हुँदै गयो है, डल्लो डल्लो। अब फेरि गहिरो हुँदै जान्छ।
अब गहिरो हुँदै जान्छ, यहाँ पोस्ट हाल्नु फेरि गहिरो।
अम्बो, ठट्टिरिका, यहाँ त कति परिवार बस्नु सक्ने रहेछ, गाडी पनि कुदाउनु सक्ने रहेछ नि भित्रबाट त। आम्मामा, हेभी।
अहिले कहाँ हामी फलाना।
अम्बो, अब त ओह्रालो पो रहेछ त हौ।
अब के अघि अर्को हुन्छ नि त।
अम्बो, अल्को हुँदै गयो। ऊ चमेरा हेर न, चमेराहरू बस्दो रहेछ। आम्मामामा, उयो कालो कालो टालेको चाहिँ चमेराहरू रहेछ हौ है। फेरि त्यस्तै उयो आयो है गेट, ऊ चमेरा ऊ उड्दैछ चमेरा, फेरि त्यस्तो डल्लो गेट आयो।
यो बिचको पिलर।
अम्बो, माथि चमेरा हेर ऊ उडेको हो, चमेराको अड्डा भइसकेको रहेछ त। भूतको पिक्चरहरू जस्तो पो लाग्यो मलाई। ऊ चमेरा चमेरा बसिरहेको छ। सुन्नु हुँदैछ? हेलो,
यहाँ त नि
कोही छ? कोही हुनुहुन्छ? छैन कोही पनि। एक्लै चाहिँ नपस्नुहोस् है गाइस, यहाँनिर एक्लै चाहिँ नपस्नुहोस्, अतालिन्छ। हेलो, मेरो चाहिँ टिम पुरै छ र पसेको मात्रै हो, एक्लै चाहिँ नपसौँ होला यहाँनिर, डरलाग्दो छ। हेलो गाइस, हेलो, कोही छ? कोही छ भने भन्नुहोस् है। हेलो, तपाईँहरूलाई म साउन्ड सुनाइदिन्छु ल, हेर्नुहोस् है त। हेलो, कस्तो सुन्दैछ? हेलो, हेलो गाइस, डेन्जर छ जग्गा। यहाँ हेर्नुहोस् त लु, केही देख्दैन। बाफ रे बाफ रे बाफ रे बाफ, यो त अन्त भूतको पिक्चर सुटिङ गर्ने लायकको जग्गा रहेछ नि। गाइस, मेरो आवाज बुझ्दैछ तपाईँले? हेलो, कोही छ? डरलाग्दो छ आवाज। यो चाहिँ कहाँनिर पर्छ भनेदेखि मर्माको फेद, तपाईँको यताबाट आयो भनेदेखि अम्बटेको फेदको ब्रिज। हा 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 हा, अब छेड आइपुग्यो फेरि एउटा, हेर्नुहोस् है त गाइस, यो छेड आइपुग्यो है, यो छेडबाट छिर्नु पर्ने अब चाहिँ। हेलो, कोही छ? हेलो, कोही छ? छैन रहेछ गाइस कोही पनि। चमेराहरू पनि रिसियो होला मसँग, को आयो यहाँनिर भनेर उडिरहेको छ चमेराहरू है। यो चाहिँ जसले पनि बनाए भयङ्कर बुद्धि लाएर बनाएको ब्रिज रहेछ र मुनिबाट मान्छे आरामले हिँड्नु सक्ने रहेछ है, पानीले पनि नभिज्ने, आउजाउ गर्नु सक्ने रहेछ, दामी रहेछ। कस्तो लाग्यो यो जग्गा कमेन्ट गर्नुहोस् है। तपाईँहरूको लागि लिएर आएको यो भिडियो। यो क्यामन ब्रिजको तल्लो तला हो, माथिल्लो तला त अघि देखाइसकेँ है, आज पनि देखाउँछु। यो क्यामन ब्रिजको तल्लो तलाको सुरुङ हो यो चाहिँ, चमेराहरू उडिरहेको छ। कस्तो लाग्यो र को को पस्नु भएको छ यो भित्र चाहिँ र को पसेको छैन है कमेन्ट जरुर गर्नुहोस् है, किनभने कि तपाईँहरूको कमेन्टले बुझिन्छ। तपाईँहरूको निम्ति आइदिएको म यत्रो टाढो है, यहाँको भिडियो बनाउनु, यहाँनिर यस्तो छ भनेर सुनेको थिएँ र अब छेड आइपुग्यो, फेरि छेडबाट छिर्नुपर्छ। हेर्नुहोस् है त, छेडबाट छिर्नुपर्ने, हेर्नुहोस् लु। हट, पानी पनि जमेको रहेछ यहाँनिर चाहिँ। ल आयो आयो, बाफ्रे, अल्को हेर्नुहोस् त हाइट कति अल्को छ। यो 3-4 खाप बस पनि अट्छ यो भित्र। यहाँनिर आएर मान्छेहरू पनि बस्ने गर्छ के हो है। अझै पनि हामी सिरा निस्केको छौँ। कति लामो ब्रिज, बाफ्रे, डरलाग्दो छ। जसले पनि बनायो डरलाग्दो बुद्धि लाएर बनायो। यो हाम्रो नेपालीको बुद्धि त होइन होला, नेपालीले त यस्तो बनाउनु सक्दैन, अरू कोहीले बनाएको होला यो चाहिँ। डरलाग्दो छ। अझै हामी जाँदैछौँ, अझै हामी जाँदैछौँ अन्धेरी की ओर। भो अक्सिजन लेभल घट्दो रहेछ नि भित्र तर है। बाफ्रे, अझै लु गाइस, तिमीहरू आयो भनेदेखि चाहिँ यो भित्र चाहिँ यस्तो रहेछ है सिनहरू चाहिँ। तर मलाई चाहिँ यहाँनिर चाहिँ एकदमै डर पो लाग्यो, सुरुङहरू जस्तो। यो ब्रिजको लम्बाइ चाहिँ, यो टनल चाहिँ। चमेराहरू उड्दैछ, चमेराको बस्ने घरहरू रहेछ यो चाहिँ। चमेरा हेर न, अम्बो कत्रो कत्रो चमेरा हौ। भूतको पिक्चरको पो याद आयो मलाई त। यहाँ इन्डिङ रहेछ, यहाँ चाहिँ इन्डिङ। देखाएँ भिडियो तपाईँलाई भित्रको, यो ब्रिज मुनिको देखाएको है। मुनि चाहिँ अक्सिजन लेभल बहुत कम्ती हुँदो रहेछ। यो चाहिँ क्यामन ब्रिज भन्दो रहेछ है। यति दामी ब्रिज है। अब भित्र पनि हिँड्ने, माथि गाडी हिँड्ने, गाडी चाहिँ तर एउटा पनि छैन हेर्नुहोस् लु, गाडी एउटा छैन हेर्नुहोस्, एउटा आएको छैन, खालि मेरो टार्जन छ यहाँनिर हो। यो चाहिँ क्यामन ब्रिज हो है। अब तपाईँलाई मैले भित्रको पनि देखाएँ, टाइम पाएँ भने तल गएर पनि देखाउँछु कस्तो रहेछ है। भिडियोमा बसिरहनुहोस् है त। गाइस भन्नुपर्दा टार्जन यहाँ ल्याए पुऱ्याएँ। यो ब्रिज चाहिँ हेर्नुहोस् लु, ब्रिज चाहिँ यो हो, हामी यहाँ हिँडेको जुन चाहिँ देखाउँदैछु तपाईँलाई है। मुनिको पर्सनबाट देख्ने ब्रिज यो हेर्नुहोस् हो, यस्तो बनाइदिएको छ ब्रिज। पिलर त्यहाँबाट आयो सिधै, हेर्नुहोस् लु, हेर्नुहोस् त्यहाँबाट एकैचोटि यहाँ पिलर हो। हामी अघि हिँडेको चाहिँ यो ब्रिजदेखिको मुनिल्लोपट्टि यो प्लेट जस्तो देख्दैछ यो डल्लो, यो भित्रभित्र हिँडेको। यो भित्रभित्र पनि एकदमै ठुलो बाटो रहेछ। माथि त गाडी हिँड्ने बाटो भइगयो, यो भित्रभित्र सुरुङ रहेछ हो। यहाँ एउटा पोस्ट छ, एकैचोटि त्यहाँ पर पोस्ट छ हेर्नुहोस् न। अब कस्तो स्टाइलले चाहिँ बनाएको होला यो ब्रिज, न माथि सपोर्टिङ छ हो, न मुनि बिचमा सपोर्टिङ छ, यस्तो डिजाइनले बनाइदिएको छ यो चाहिँ ब्रिज हो। कस्तो लाग्यो तपाईँहरूलाई ब्रिज चाहिँ है, र कमेन्टमा जरुर भन्नुहोस्। तपाईँहरूको लागि लिएर आएको यो भिडियो है। कस्तो लाग्यो यो ब्रिज चाहिँ? यो ब्रिज बनावटी एकदमै दामी छ गाइस। माथिबाट पनि देखाएँ यो ब्रिजलाई है, बिचको टनलको पनि देखाएँ, मुनिबाट पनि देखाएँ है। कस्तो लाग्यो यो ब्रिज है, यो ब्रिजको बारेमा कमेन्ट जरुर गर्नुहोस् है। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। ल आजको कन्टेन्ट यता अन्त गर्छु है, फेरि नेक्स्ट कन्टेन्ट केही लिएर आउनेछु। ल बाई।